मंसिर 14 गते भित्र बृस्चिक राशिको जिन्दगीमा घट्दैछ नसोचेका घटना, बिर्सेर पनि यो एक काम नगर्नुहोला। बृस्चिक राशिमा जन्मनुभएका र बृस्चिक राशिका व्यक्ति आफन्त, इष्टमित्र वा कोही खास मान्छे पर्ने तपाई मेरो प्रिय महोदयमा हार्दिक नमस्कार गर्दै आजको भिडियोमा म बृस्चिक राशिको अबको पुरा एक महिनाको समय के कसरी अगाडि बढ्नेवाला छ त, के कस्ता उतार चढावहरू पूर्ण रहनेछ त यो महिना, एक महिनाको राशिफल लिएर आएको छु। यो राशिफल तपाईको विक्रम सम्वत 2082 साल कार्तिक 15 गते शनिबारदेखि मंसिर 14 गते आइतबारसम्मको अवधिलाई लिएर आधार बनाएर चार्ट तयार गरेर प्रस्तुत गर्दैछु। अंग्रेजी क्यालेन्डर अनुसार चाहिँ तपाईका लागि नोभेम्बर 30 सम्मको समयको गणना हुन्छ। तपाईको स्वास्थ्य कस्तो रहन्छ यो समयमा, अबको एक महिना विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो रहन्छ, अविवाहित बृस्चिक राशिको प्रेम सम्बन्ध कसरी अगाडि बढ्ला, विवाहितहरूको वैवाहिक जीवनमा कुनै समस्या छ कि छैन, तपाईलाई सबैभन्दा ठुलो कुरा लाग्ने तपाईको भाग्यले तपाईलाई साथ दिएको छ कि छैन, करियर कार्यक्षेत्रमा तपाईको स्थिति उपस्थिति के कस्तो देखिन्छ, व्यापार व्यवसायमा अवस्था कस्तो रहला, हैन। त्यसैगरी सबै कुराहरू एक एक वर्णन गर्नेछु। भिडियोको अन्तमा जीवनका दुःख कष्ट बाधा कष्टहरू दूर गर्नलाई के उपाय गर्न सकिन्छ त्यो विधि उपाय पनि तपाईका लागि दिनेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला है त। र बृस्चिक राशिका राशि स्वामी हुन् मंगल। मंगल तपाईको फर्स्ट हाउसमै विराजमान छन्, बुध पनि साथमा छन्। चतुर्थ स्थानमा राहु, पञ्चममा शनि ग्रह, नवममा बृहस्पति र दशम स्थानमा केतु बसेका छन्। यो हो ग्रहको स्थिति भने बाह्रौं घरमा शुक्र विराजमान छन्। सबैभन्दा पहिले तपाईको स्वास्थ्य कस्तो रहन्छ यो कार्तिक र मंसिर महिनामा आउनु सुरु गरौँ। फर्स्ट हाउस हुन्छ स्वास्थ्य यानि कि इम्युनिटीको। फर्स्ट हाउसका स्वामी मंगल फर्स्ट हाउसमै छन् र तत्काल कुनै त्यस्तो खालको परिवर्तन पनि यहाँनिर देखिँदैन मंगलको। भनेपछि तपाईको स्वास्थ्यका दृष्टिकोणले हेर्दा समय एकदम राम्रो छ। तर यदि तपाईको जन्मकुण्डलीमा खराब दशा चलेको रहेछ, लग्नेश कमजोर रहेछ भने चाहिँ स्वास्थ्यमा समस्या दिन सक्छ, देखिन सक्छ, त्यो अलग कुरा भयो। नत्र ग्रह गोचरका हिसाबले कार्तिक र मंसिर तपाईका लागि एकदमै राम्रो छ। स्वास्थ्यका दृष्टिकोणले स्वास्थ्य ठिक देखिन्छ। तपाईको मंगल फर्स्ट हाउसमा हुनु भनेको त राम्रो स्वास्थ्य हुनु हो र ऊर्जावान रहनु हो, तपाईमा जोस जाँगर साहस र पराक्रम हुनु हो कि। अब विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइ कस्तो रहनेवाला छ त कुरा गरौँ। पञ्चम भाव हुन्छ पढाइ लेखाइको, हैन, शिक्षाको। पञ्चमका स्वामी हुन् बृहस्पति, जो भाग्य स्थानमा नवम स्थानमा गएर बसेका छन् र नवौं दृष्टि फेरि पञ्चम भावमा परेको छ देवगुरु बृहस्पति। हेर्नुहोस् है, भाग्य स्थानमा बसेर पञ्चम भावमा दृष्टिगोचर गरेका छन्। शनि आएर पञ्चममा बसेका छन्, हैन। शनि पञ्चममा बस्नुको मतलब के हो त? स्ट्रगल, एफोर्ट लगाउनु भन्ने बुझिन्छ। जुन हाउसमा गएर शनि बस्छन् नि त्यो हाउससँग रिलेटेड कर्म गर्नपर्छ। भनेपछि शनि पञ्चममा भनेपछि त पञ्चम भाव के को? पञ्चम भाव शिक्षाको पनि हो, केटाकेटी पनि हो, मनस्थिति पनि हो, लभ रिलेसनको पनि हो। तपाई पढाइको सिलसिलामा तपाईको भागदौड हुन सक्छ, किनकि शनि आएर बसेका छन्, हैन। तपाईले अलि बढी एफोर्ट लगाउनु पर्ने हुन सक्छ, हैन। तपाईको दिमाग अलि धेरै चलिरहेको होला, धेरै कुराहरू सोचिरहनु भएको होला, हैन। कुनै प्लान योजनाहरू बनाइराख्नु भएको होला, हैन। जस्तो कोचिङ ट्युसनमा तपाई जोइन गर्नुभयो होला, अथवा केही न केही तपाईको दिमागमा चलिरहेको होला, केही न केही कोसिस प्रयास एफोर्ट तपाईले लगाइराख्नु भएको होला, तपाईको परीक्षा इक्जाम चलिरहेको होला, हैन। बृहस्पतिको सपोर्ट पनि तपाईलाई देखिन्छ। तपाईको दिमाग पनि चुस्त रहने समय हो। तपाईको प्लान योजना कुनै नयाँ परिवर्तन खोजिराख्नु भएको छ, पढाइ लेखाइ सम्बन्धी कुनै ट्युसन कोचिङ, हैन, कुनै पनि सोच तपाईले बनाउनु भएको छ भने गरिहाल्नु, सोचेर चाहिँ नबस्नुहोस्। शनि पञ्चममा छन् भनेपछि गर्ने समय हो, सोच्ने समय होइन है त। नतिजा राम्रो मिल्छ। किन भनिरहेको छु भन्दा बृहस्पतिको दृष्टि आफ्नै घरमा छ, ठिक। ल, अब अविवाहित बृस्चिक राशिको कुरा, माया पिरतीको कुरा, लभ रिलेसन कस्तो रहनेवाला छ त, प्रेम सम्बन्ध कस्तो रहनेवाला छ त। पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि, हैन, माया पिरतीको पनि। पञ्चममा शनि छन् र बृहस्पतिको दृष्टि पञ्चममा भनेपछि तपाईको सामुन्नेवालाको व्यक्ति, यानि कि तपाई जोसँग प्रेम गर्नुहुन्छ, जोसँग तपाईको माया बसेको छ, उसको नेचर चाहिँ अलिकति जिद्दी खालको देखिन्छ यति बेला, हैन। भनेपछि भन्यो भन्यो, हो भनेपछि हो हो, गर्ने भनेपछि गर्ने गर्ने खालको, हैन, यस्तो खालको नेचर तपाईको, हैन, प्रेमी अथवा प्रेमिकामा देखिन सक्छ। तपाई जे गर्नुहुन्छ त्यसमा तपाईको मायालुको, है, कामै कमी निकाल्ने कि तपाईले जे काम गर्नुहुन्छ त्यसमा कमी निकाल्ने हैन, एउटा न एउटा कमजोरी देखाउने हुन सक्छ। तपाईको प्रेयसीको, तपाईको हैन प्रेमीको, प्रेमिकाको त्यस्तो काम हुन सक्छ। त्यस्तो परिस्थिति अहिले देखिन्छ। बृहस्पतिको दृष्टि पनि पञ्चममा भनेपछि कहीँ न कहीँ फेरि जतिसुकै जस्तो सुकै परिस्थिति बने पनि त्रिकोणमा बृहस्पति भएको कारणले I love you वाला फिलिङ चाहिँ घट्नेवाला छैन। माया घट्ने खालको स्थिति भने आउन दिने छैन, बृहस्पतिले ढुक्क हुनुभयो हुन्छ। मङ्गलको फर्स्ट हाउसमा मङ्गल भएको कारणले तपाईँ स्वयं पनि डोमिनेटिङमा रहने, रुचाउने, आफ्नो रिस एग्रेसनलाई पनि तपाईँले कन्ट्रोलमा राख्नुपर्ने देखिन्छ। फेरि हैन इनर्जी र भाइब्रेसनमा कमी छैन आपसमा हैन, आफ्नो कमजोरी चाहिँ स्वीकार गर्नु पर्यो। तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकाको जिद्दी स्वभाव तपाईँको डोमिनेटिङ नेचरलाई घटाउनु पर्ने हुन्छ यहाँनिर, यदि सम्बन्धलाई स्मुथ लैजाने हो भने है। अरू ठिक छ, तर बाहिरी व्यवहारमा यस्ता खालका प्रवृत्तिहरू देखिए पनि आपसी प्रेम चाहिँ कम हुनेवाला छैन। समय यसरी लिनुहोस् तपाईँले। अब विवाहित बृस्चिक राशीको वैवाहिक जीवन कस्तो रहला त कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी शुक्र बाह्रौं घरमा गएर बसेका छन्। मङ्गल, बुध र शनिको दृष्टि पनि सप्तममा छ भनेपछि तपाईको जीवन साथीको यात्रा ट्राभलिङको सम्भावना प्रबल देखिन्छ। यति बेला कुनै न कुनै कामको सिलसिलामा, कुनै न कुनै बहानामा यात्रा हुन सक्छ। कामको सिलसिलामा होला अथवा अरू केही होला, यात्राको सम्भावना छ। साथमा तपाईलाई साथमा लिएर जाने सम्भावना पनि देखिन्छ। तर कहीँ न कहीँ तपाईको पारिवारिक योजनाहरू बन्न सक्छन् हैन, घर जग्गाको सवालमा होला, बच्चा बच्चीको सवालमा होला, अथवा कुनै पारिवारिक योजनाहरू चल्लान् हैन, श्रीमान श्रीमती दम्पतिका कुनै महत्त्वपूर्ण सल्लाहहरू होलान् हैन, करियरको सवालमा होला, कुनै न कुनै योजनाहरू बन्न सक्छन्। तपाईको धार्मिक यात्रा हुन सक्ला, तीर्थ आदिको विषयमा योजनाहरू बन्न सक्छन्, परिवारमा केटाकेटीका विषयमा होलान्। तर कुल मिलाएर हेर्दा वैवाहिक जीवन राम्रो, सरसल्लाह गर्ने, कुरो मिल्ने खालको समय छ। सप्तमका स्वामी शुक्र आफ्नो घरमा छन्, यो राम्रो हो। शुक्र बाह्रौं घरमा रहनु खराब मानिँदैन, किनकि आफ्नै घर हो शुक्रको। तपाईसँग अलि बढी रिस आवेग देखिन्छ भने तपाईको जीवनसाथीमा जिद्दी नेचर देखिन्छ, यो कुरामा भने तपाई दुईजनाले कन्ट्रोल गर्नुको कुनै पनि भलाइ छैन। अब तपाईको भाग्य कस्तो छ त, प्रमुख विषयमा हामी आइपुगेका छौँ है। नवम स्थान हुन्छ भाग्यको, भाग्य स्थानमा बृहस्पति आएर बसेका छन्, भाग्यका स्वामी हुन् फेरि चन्द्रमा हैन, मङ्गल आफ्नै राशिमा छन्। भाग्य तपाईभन्दा दुई कदम अगाडि देखिन्छ मेरो प्रिय महोदय। फर्स्ट हाउसका स्वामी फर्स्ट हाउसमै, पञ्चमका स्वामी नवममा भनेपछि बहुत राम्रो समय छ है भाग्यका दृष्टिकोणले। तपाईलाई अडैया साढे साती त्यस्तो दशा महादशा केही छैन हैन। जब यस्तो योग गोचरमा बन्छ नि, यस्तो बेला भाग्यले व्यक्तिलाई भरपूर साथ दिन्छ। त्यसैले कुनै पनि नयाँ काम, कुनै पनि ठुलो काम, कुनै पनि नयाँ योजना, कुनै पनि ठुलो योजना, कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, नयाँ लगानी, पूजा पाठ, यज्ञ, हवन, तीर्थ, व्रत, घर जग्गा किनमेल हैन, निर्माण, जे गर्नु छ गर्नुहोस्, गरिहाल्नुहोस्। यो एकदमै शुभ समय हो। यो शुभ समयमा शुभ कर्म गरेर शुभ लाभ उठाउनुहोस्। तपाईँलाई यही सुझाव छ मेरो। भाग्यले खुब राम्रो साथ दिएको समय छ के तपाईँलाई। कुनै कुरा किन्नुहोस्, कुनै कुरा बेच्नुहोस् अथवा जे गर्नुहोस्, समय एकदमै अनुकूल छ, बिल्कुल तपाईँको लागि राम्रो समय छ। करियरको कुरा गरौँ भनेदेखि फेरि सूर्य बाह्रौँ घरमा छन्, सूर्य कमजोर छन् यो कार्तिक महिनाभर। त्यसो त यहाँनिर नीचभङ्ग राजयोगमा छन् सूर्य र शुक्र पनि साथमा छन् फेरि हैन। त्यस कारणले मेरो प्रिय महोदय, मंसिर 1 गतेसम्म काम गर्न अलिकति तपाईँको जाँगर नचल्ने हैन, कामलाई लिएर अलिकति फ्रस्ट्रेसन ज्यादा हुने हैन, काम गर्नै मन नलाग्ने, काममा कमजोरी मात्रै देख्ने, नकारात्मक पक्षलाई मात्रै अगाडि ल्याउने हुन सक्छ। तर मंसिर लागेपछि वातावरण बदलिनेछ, आत्तिनु पर्दैन। कार्तिक महिनाभर अलिकति तपाईँले काममा चाहिँ आफ्नो लगाव धेरै लगाएर हुन्छ, कसरी हुन्छ अलिकति ध्यान दिनुपर्ने समय छ। कार्तिक महिनाभर काम गर्ने हैन, तपाईसँग काम गर्ने स्टाफ, तपाईँका कर्मचारी होलान्, तपाईँका सहकर्मीसँग कुनै पनि वाद विवाद, झैझगडा भनाभन नहोस्, कोही कसैसँग झैझगडा नहोस् भन्नेमा एकदमै सतर्क भने तपाईँ यो कार्तिक महिनाभर रहनुपर्ने देखिन्छ। तपाईँले आफ्नो मुडी नेचरलाई कन्ट्रोलमा राख्नुहोला। त्यसपछि फेरि मंसिर सुरु भएपछि फेरि तपाईँलाई राम्रो हुनेछ है। अब व्यापार व्यवसायको कुरा गर्ने भने व्यापार व्यवसायमा तेज वृद्धि, आर्थिक लाभ देखिन्छ है। बुधको दृष्टि सप्तममा छ, सूर्य र शुक्र बाह्रौँ घरमा छन्, बृहस्पति भाग्य स्थानमा छन्, मङ्गल फर्स्ट हाउसमा छन्। यो भनेकै व्यापार व्यवसायका लागि खुब राम्रो समय हो, गर्नु शुभ समय छ। यो शुभ समयको लाभ उठाउनु होला है। अब अन्तमा के उपाय गर्ने त बृस्चिक राशीले? जीवनमा आउने कुनै पनि कष्ट दुःख हैन, बाधा व्यवधानबाट मुक्त रहनका लागि तपाईले घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र दैनिक जप्नुहोला।
है। घाम अस्ताएपछि शुद्ध आसनमा बस्ने, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, यो चन्द्रमाको बीज मन्त्र दैनिक 108 बार घाम अस्ताएपछि जप्ने बेलुका है। पख्नुस् न मेरो प्रिय महोदय। अर्को महत्त्वपूर्ण कुरा तपाईलाई भन्नै बाँकी छ है। चन्द्रमाको बीज मन्त्र 108 बार जप्ने, दैनिक हनुमान चालिसा पाठ गर्ने र हरेक बिहान ओम नमः शिवायको मन्त्र जप्ने। यति कार्य पूर्ण निष्ठताका साथ तपाईले गर्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ, यस कुरामा कुनै पनि शङ्का छैन। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला। कृपया मेरो फेसबुक पेजलाई फलो गरिदिनुहोला। यसभन्दा अगाडि जति पनि पेजहरू मार्फत, सामाजिक सञ्जालहरू मार्फत, फेसबुक पेजहरू मार्फत मेरा भिडियोहरू आए, त्यो मेरो भिडियो आए पनि त्यो मेरो आधिकारिक पेजहरू थिएन, विभिन्न कमर्सियल रूपमा प्रयोग गर्न मेरा साथीभाइहरूले प्रयोग गर्नुभएको थियो। अहिले चाहिँ मैले पछिल्लो समयमा आफ्नै फेसबुक पेज सञ्चालनमा ल्याएको छु। कृपया माया गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। युट्युब मार्फत मलाई हेरिरहने, मलाई माया गर्ने, हैन, मेरा कुराहरूमा विश्वास गरिदिने सम्पूर्ण मेरा समादरणीय मित्रहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। फेरि भेटौँला, जय होस्।